गाइस, यति मात्र एक्सिडेन्ट भयो, धेरै भएको छैन।
यहाँ पनि छ।
यो पनि छ। योभन्दा यति त घुम्न आएको चिनो चाहिहाल्यो नि। यति नभए त पछिसम्म हुन्छ, यति नभए त के काम फेरि।
पछिसम्म हुन्छ है।
गाह्रो छ। पिकनिक आएको बाटोमै मान्छे सुइक्यो। कस्तो लागिरहेको तिमीलाई अब?
मलाई भन्न नि मिलेन।
आइयो, कस्तो राम्रो पुल हो यो। हामीले यो पुल त देखेकै थिएन। कस्तो लागिरहेको त बहिनी? राम्रै आएको, ब्युटिफुल। गाइज, कत्रो ठुलो ठुलो माछा हो, समातेर आज पोलेर खानुपर्छ। ल भाइ, आज समाउनु पर्छ यार माछा। तर
त्यता कति छ यहाँ माथि जाउँ न पिकनिक।
झोला बोकेर हिँडेका छौँ। यत्रो यत्रो मान्छेहरू, धेरै त होइन, यति हो यति हो। अनि उता अलिकति भएको छ अरू। अब यी यसरी जाने हो अनि खाने हो पकाएर। अब गाइज, खोला तर्न सकेका छैनन्, लिन गइरहेछन्। ढिगुरेमा हुर्के बढेर होला उसले चाहिँ बरु सक्यो, हामी त म भने आइहालेँ, मलाई भने डर लागेन। आइयो आइयो। हामी आएछौँ खोलामा पौडी खेल्नलाई। अब पौडी खेल्ने हो, मस्त रमाइलो गर्ने हो, जाने हो भनेर यस्तै छ। दुई तिनजना आछन् साथीभाइहरू, अब यहाँ बसिरहेछन्। अहिले के भन्नु होइन, पौडी खेल्ने मान्छेहरू तलतिर पनि टन्नै रहेछन्, उहाँतिर ऊ साथीभाइहरू यहाँ कोही बसिरहेछ नि यसरी आनन्दले क्याप लगाएर। अब हामी पनि जाने हो खोला। खोला देखेर सबैजनालाई डर लाग्छ, फेरि कोही छैन यहाँ पौडी।
त्यो मेन लुगा भिज्छ कि भनेर हो होइन, अनि त्यो भिज्नु भएपछि बल्ल त्यो हात त्यसो गरेर नि हिँड्न सकिन्छ।
ल गाइस, अब हामी जान्छौँ पौडी खेल्नलाई।
हेलो, यहाँ चाहिँ हाम्रो मासु पाकिरहेको छ,
गाइस, फाइनली हामी सबैजना रेडी भइसक्यौँ। कोही कोही रेडी हुन बाँकी छन्। तिमी भन त दुई शब्द, कस्तो लागिरहेको बाटोमा आउँदा?
एकदम रमाइलो लाग्यो।
डर पनि लागेन होला,
डर पनि लागिरहेछ।
घर कसरी जाने भन्ने नि भइरह होला। त्यही पनि ठिकै छ, केही छैन। अब हामी जान्छौँ, पौडी खेल्छौँ, मजाले रमाइलो गर्छौँ। यहाँनिर यस्तो मजाको ठाउँ छ। अनि त्यसपछि बाहिर गएर तल गएर हामी खाना खान्छौँ। खाना बनाएर खाने भनेर आएको हामी यहाँ। अब हामी चुलो सुलो सब रेडी गर्छौँ, अनि त्यसपछि सबै कुरा बनाएर अनि त्यसपछि खाएर अनि सब भिडियो सुट गर्छु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला सबैजनाले। अहिले चाहिँ बाई बाई। झोली तुम्बा बोकेर सरासरै छ। म भने आइसकेँ साथीहरू झोली तुम्बा बोकेर नि। हामी यता ठाउँ यहाँ चुलो रहेछ कि रेडीमेड, त्यही भएर हामी यता आएको। फेरि तिनीहरू आउँदैछन्।
दाउरामा आगो बालेर खाना पकाउँदैछौँ। अञ्जनाको भ्लग चाहिँ आज म बनाइदिँदैछु।
घरमा भएमा जे पनि गर्छौँ।
नागो ठाउँमा चाहिँ यहाँ आगो बाल्दैछ,
त्यो पनि बले छैन।
त्यही पनि बलेको छैन। कसरी बाल्छ हेरौँ है त, आगो कसरी बाल्दो रहेछ हेरौँ है त। बलेन, लाइटर नबलेर यहाँ सलाइले गर्दैछ उसले।
गर्दैछ
पछाडिको ब्याकग्राउन्ड कस्तो राम्रो आएछ कि पानी है त। हाम्रो आगो बल्छ।
हाम्रो आगोले आज के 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 गर्छ गर्छ।
खोइ त
गाइस, पसल खोलेछ साउनीले। कति रुपियाँ केजी हो यो तरकारी?
लोकल अर्ग्यानिक
लोकल काँक्रो कति रुपियाँ केजी हो मिस साउनी?
120।
100। आमा महँगो रहेछ यार, तपाईँ त लास्ट महँगो।
आगो मर्ला है।
आगो मर्दैन, बलिसक्यो। ल गाइस, हाम्रो आगो फाइनली बलिसक्यो।
मलाई खानु उता देखाउ न।
वाउ, तिमीहरू हाम्रो मासु खान आउला, दिँदैनौँ हामी।
कस्तो हो आगो।
आजको भ्लगर चाहिँ उही हो रे।
यो लसुन प्याज चाहिँ म घरमा लान्छु।
यो हो हाम्रो चपिङ बोर्ड, यहाँ काटेर गरेछौँ। अब यहाँ हामीले टक्क सामान रेडी गर्दैछौँ। अनि त्यसपछि हाम्रो ऊ त्यहाँनिर छ मिनी फ्रिज, त्यहाँ राखेछौँ हामीले। तरकारी पकाउँदैछन् गाइजहरू यहाँ। म चाहिँ यसो टक्क हेर्दैछु, हेरविचार गर्ने निरीक्षकमा म छु अहिले, किनभने उनीहरूले बनाउँदैछन्, म खाना मात्र बसिरहेको छु यहाँ। अब काटकुट गरेर चाहिँ चटपटे बनाउँछु म।
हाम्रो यता काँक्रो भइरहेछ अनि यो पसल हो। अनि यहाँ चाहिँ मजाले काटिरहेछन्।
त्यसका बाद र अर्ग्यानिक
के होला नानी?
बार्दै भनिन्छ।
यो नेचुरल हो क्या, कस्तो राम्रो देखा वा।
काटिदिन्छु नि म त। गाइस, मसला पिनेर अब आँप खाने पालो आयो। अर्थको हामीले सबै खाइसक्यौँ। अब यो मसला पिन्ने हो अनि जाने हो, आँप खाने हो।
खाने हो।
कस्तो लागिरहेको त बहिनी? खै खुट्टा हेरौँ।
तपाईँको आधी माथि।
गाइस, नुन चोपेर खुर्सानी खाने, ए
नुन चोपेर खुर्सानी खाने मान्छे उयो।
नुन चोपेर आँप खाने हो।
खुर्सानी चोपेर आँप खाने हो। अनि नमसालो
गाइस, त्यहाँ माछा मार्न आएछन् मान्छेहरू, माछा मार्दैछन्, पर्छ कि पर्दैन थाहा छैन। गाइस, हामी खाना खान रेडी भइसक्यौँ, म पनि रेडी भइसक्यो, म पनि रेडी भइसक्यो, सबजना रेडी भएर अब हामी खान्छौँ अनि त्यसपछि जान्छौँ। गाइस, अब चाउचाउको पालो आएको छ हाम्रो, चाउचाउ खाने त्यसपछि जाने। गाइस, फर्किन आँटेको, त्यही भएर अलिअलि लिपापोती गर्नै पर्यो, नगरिकन हामी केटी हो भनेर प्रुफ हुँदैन, त्यही भएर मैले गर्दैछौँ हामी। म गरिकन रेडी भइसकेँ, ऊ गर्दैछ, अब हामी जान्छौँ। रात परिसक्यो, गाह्रो भइसक्यो। गाइज, अब हामी हिँडेको, झोला सोला बोकिसक्यौँ, साथीहरू आउँदैछन् यताबाट, अब हामी जान्छौँ। यस्तो रमाइलो है, जाँदा नि बोकेर सामान बोकेर आउने, आउँदा नि सामान बोकेर आउने, यस्तै चल्दैछ। अब हामी गयौँ, रात परिसक्यो, 6 बजिसक्यो। Bye bye.
मैले नबोकी हिँडेको।
हाम्रो खुनमा चियाको कमी भएर खुन खान आएछौँ रे, चिया खान आएछौँ। राम्री छौ, नरिसाउ ल।
रिसाइरहेको छ भने।